तीन तहको सरकारको सन्दर्भमा हामीले अनुसूची 7, 8, 9 हामी सबैको बारेमा त एउटा अभ्यास गरिसक्यौँ, हामीले हेरिसक्यौँ, हामीले कार्यविस्तृतीकरण पनि गरेर हेऱ्यौँ। अहिले फेरि त्यो पनि अर्को टुङ्ग्याउने चरणमा छौँ। हामीले अघि नै पनि कुरा उठ्यो, हामीले साइज अफ the government पनि हेऱ्यौँ, कसरी पहिला कतिवटा थियो 48, 49 कति भन्नु डाक्टर साहबले होइन, सुरुको बारेमा 42, 43 थियो, अहिले हामीले बढाएर कहाँ पुर्याइदियौँ। त्यो अघि नै हाम्रो कृष्णप्रसाद सापकोटा सरले भन्नुभएको जस्तै हामीहरूले कार्यपालिकाको सन्दर्भमा पनि जस्तो केन्द्रमा सङ्घमा 15, म त अझ 12 भन्छु, मेरो त्यसमा तर्क छ, छलफल गरौँला 12, 15 केही भएन सङ्ख्याको सन्दर्भमा। त्यो तर केले आउँछ भनेदेखि पनि सङ्घले के के काम गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ हामीले छलफल नगरिकन हाम्रो मन्त्रालयको नम्बर्स हुँदैन। हाम्रो अहिलेको संघीयताको सबभन्दा ठुलो समस्या भनेको प्रदेश होइन, संघीयताको सबभन्दा ठुलो समस्या भनेको संघ हो। अहिले भइरहेको हामी संघीयतामा गइसक्यौँ तर सँगै संघीयतामा गएको छैन क्या, हाम्रो सेन्टरै संघीयतामा गएको छैन। त्यस कारणले गर्दा हामी 1.5 लाखको बजेट, 2 लाखको बजेट अहिले पनि जति कुरा गरे पनि त 1.5 लाखको 2 लाखको बजेट बनाएर बसिरहेको हाम्रो अवस्था त बन्यो भने नि त। यो कारणले गर्दाखेरि हामीले दोस्रो भनेको हाम्रो तीन तहको सरकारको सन्दर्भमा हामी यो गर्ने भनेर प्रदेश चाहिँदैन, प्रदेश खारेज गर्नुपर्छ, यो काम लाग्दैन भनेर बाहिर यत्रो ठुलो माहौल बन्यो। अनि यो हामी संविधान निर्माण गरेर आएकोले, जसले हामी यसको जिम्मा लिएर आएको छौँ, हामी संस्थापन छौँ, हामीले यसलाई सम्हालेनौँ भने त त्यसको सबभन्दा ठुलो क्षति त हामीले बेहोर्नुपर्छ नि त। कि त जाउँ ल चाहिँदैन भनेर, चाहिँदैन भनेर जान्दैनौँ, जानुहुन्न, जान सक्दैनौँ भन्ने भइसकेपछि त यसलाई सम्हाल्ने, यसलाई मिलाउने काम त हाम्रो हो नि त। यो गर्ने, यो गर्ने, यो गर्ने भनिकन यसमा हामीले अलिकति काम गर्नुपर्ने छ। त्यसपछिको भनेको चाहिँ अघि नै यो कुरा उठ्यो कि हाम्रो ठुलो इस्युजहरूमा, जस्तो अघि श्याम दाइले पनि भन्नुभयो कि शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतको जुन महत्त्वपूर्ण विषयहरू छन्, यो अलिक कन्टेन्टियस पनि छ, तर यसमा हामी प्रवेश गर्नै पर्छ।